Star Digital, entertaining the nation.
बरु बेलैमा छोरीको खुट्टाको चोखो जल खान पाए सजिलै परान जान्थ्यो कि।
भगवानले कुनै बाटो लाउला नि।
म यहाँ सुत्दिनँ, म दिदीबाट जान्छु।
लोग्ने स्वास्नी भएपछि सँगै सुत्नुपर्छ।
यतिन्जेलसम्म तँलाई सुत्न लाज लाग्दैन ए नकचरी? तेरो माइतमा जस्तै सुतेर हुन्छ? यस्तीले पनि के गरी खाने खोइ?
अगेन यो हेर्दाखेरि गुड सब्जेक्ट क्या, फेरि actually very very good subject, किनभने छ थियो, मतलब अहिले त अब धेरै कम भइसक्यो होला होइन यस्तो यस्तो कुराहरू, तर केटीहरूलाई जबरजस्ती बिहे गरिदिने अनि त्यो उमेर नपुगिकन यो ऱ्याम्पेन्ट थियो। हाम्रो हजुरबा हजुरआमाहरू एकदमै कम उमेर, अहिले पनि हाम्रो हजुरआमाले सोध्यो भने 10 वर्षमा उमेर बिहे भएको, 15 वर्षमा, 15 त धेरै भएर भयो, 7 8 10 कतिमा हुन्थ्यो होइन। सो एन्ड इभन 18 नै पुगे पनि अथवा 15 16 भनेको पनि धेरै कम उमेर हो क्या। सो त्यो एउटा एस्पेक्ट मलाई लाग्छ यसमा। तर अब अगेन हाम्रोमा ड्रामा बनाउँदाखेरि प्रिटी अभियस हुन्छ क्या त्यो, आउटवर्डली लाइक दुःख पाएको देखाउनु छ भने अब यस्तरी देखाउनु पर्छ कि जुन अभियस हुन्छ, जुन त्यही त्यो चाहिँ त्यो अलिक मोर सटल राख्दै हुन्थ्यो यस्तो खालको मुभीमा भन्ने लाग्छ। अब यसमा पुरै अभियस छ क्या त्यो। And on top of that यो खालको म्युजिक दिएपछि त अनि मान्छे एकदमै सरल चिज छ भने पनि त्यसमा मान्छेको त्यो क्युजले गर्दाखेरि भावनात्मक बनाउनु पर्छ भनेर त्यो चाहिँ टु the face direct ह्यामरले हिर्काए जस्तो हो क्या यो इमोसनले चाहिँ।
किन मलाई यति दुःख दिएका होला नि घरकाले?
खै भाउजू?
माइती घर र माइती भनेका डाँडा माथिका घाम हुन्।
ए मुने, अर्नी खाना भाइ।
ल खा।
म त खान्न यो जुठो थालमा।
तेरो पैको जुठो तैँले नखाएर कसले खान्छ हँ?
बिस्तारै बस, किन लाज मानिस?
तिम्री बुढीको यस्तै ताल हो भने टाउकोमा टेक्छु टाउकोमा, अनि थाहा पाउँछौ।
तँ चाहिँदो नचाहिँदो कुरामा कचकच गरेर घरमा रडाको मचाउने काम नगर।
भालेले डाको छोड्नु अघि नै सबै काम सिद्ध्याउनु पर्छ भन्ने कुरा तँलाई थाहा छैन?
जुनै। मलाई त तिम्रो र बाको मायाले साह्रै सतायो।
स्वास्नी भित्राएपछिको रङ्गले त पैसो तिर्न पनि बिर्सिस। छिटो गर भनेको।
एउटा गाउँको काजी अब एकदमै इभिल काजी छ, मतलब एकदम टेम्प्लेट फलो गरेको छ कि यो मुभीले। म हेरेँ यो ट्रेलर हेर्दा त अलमोस्ट कथा पनि थाहा भइसक्यो। एन्ड अगेन
के भनिस् रे? ए, साला।
के गरे त्यस्तो? भाग, भाग, भाग।
तैँले यसरी जिद्दी गरिस् भने तेरी आमा र मैले झुन्डिएर मर्नुपर्छ।
आमा, छोरीको जन्म हारेको कर्म भएर यस्तो भएको होला नि।
उसैलाई कुरेर बस्नु, खुरुक्क अर्को बिहा गर्दै हुन्छ।
भाउजूको कुरा कसो मानिस्?
तिनकी छोरी त साह्रै राम्री छिन्, कुरो मिल्छ भने चलाइहालौँ।
ओके, जुना अगेन एक्सट्रिमली त्यो टेम्प्लेट फलो छ, भिलेन एकदमै इभिल छ, अनि दुःख पाउनेले यतिसम्म दुःख पाउँछ कि मतलब त्यो भनाइ नै छ नि ड्यामसेल इन डिस्ट्रेस भनेर। तर अब यसलाई दुई तिन तरिकाले हेर्न सकिन्छ क्या। यदि सिनेमा समाजलाई चित्रणै गर्ने हो भने यो मुभी त्यसमा पनि फिट हुँदैन, किनकि ओभर एक्जाजरेटेड भयो क्या, मतलब इमोसन भावनाहरू टु अभियस भयो। डिस्क्रिप्टिभ भइदियो भने मतलब जे छ त्यही चित्रण गर्ने, त्यसमा लाइक त्यो स्टोरी प्रोग्रेस गरेको अथवा त्यो तरिकाले नदेखाउने हो भने सरर देखाउँदा त्यो एउटा पार्ट भयो। तर अगेन यसलाई अर्को क्रिटिसिजम के पनि हुनसक्छ भने मतलब महिलाहरूको पात्रलाई सधैँ यस्तै यो तरिकाले देखाउँदै गयो अनि त्यसमा अन्तिममा पनि मतलब ऊ दुःखै पाएर सकिएको छ भनेपछि त्यो पनि आजको दिनमा मेबी सुइटेबल नहोला भन्ने हुन्छ कि, किनभने त्यो कि त्यसले चाहिँ प्रोग्रेस हुन दिँदैन अथवा अगाडि बढेको छ कि छैन भन्ने कुरा। अब म होप गर्छु यो मुभीले मेबी त्यो चाहिँ गरेको छ कि होइन, जस्तो हरेक सबै समाजको त्यो अडलाई तोडेर अनि त्यो मुख्य पात्रले चाहिँ अगाडि बढ्न सकेको छ भन्ने कुरा देखाएको छ भने maybe it's at least good हुनसक्छ। बट प्रिटी मच इमोसनहरू ड्रामाहरू चाहिँ त्यो एकदमै बढी भयो क्या। सो त्यसले गर्दा अगेन ब्युटिफुल सब्जेक्ट मलाई चाहिँ त्यस्तो फिल भयो। अब यसमा I don't know, maybe राम्रो पनि हुनसक्छ, ट्रेलरबाट जज हुँदैन धेरै कुराहरू होइन, बट इन्ट्रेस्टिङली यो खालको कथा अब आयो भने म खुसी नै हुन्छु, किनभने एटलिस्ट यो हेर्दाखेरि यो नेपालको कथा हो भन्ने चाहिँ लाग्छ क्या, लाइक काहीँ पनि अरू देशको ल्याएर गरेको हो जस्तो लाग्दैन। त्यो चाहिँ एउटा गुड एस्पेक्ट हो, बट अगेन त्यसको चित्रण कसरी गराएछ भन्ने कुरा क्या। हामी चाहिँ त्यो गाउँको ब्याकड्रप राखेर होइन गाउँली परिवेश देखायो भने साँच्चै सिनेमा बवालै भइहाल्छ अथवा त्यसले चाहिँ एउटा अथेन्टिसिटी दिन्छ भन्ने हुन्छ नि, तर त्यसको त्यो एउटा ब्याकड्रपले एउटा अथेन्टिसिटी दिन्छ, तर त्यसमा अब ड्रामा चाहिँ एकदमै बढाइ चढाइ गराएछ भने फेरि अगेन त्यो मिल्दैन क्या। सो यसमा अब मलाई चाहिँ अलिअलि बढाइ चढाइ लाग्यो ड्रामा चाहिँ। अनि इभन एक्टिङ पनि मतलब एकदमै मतलब दुःख पाउनेले त्यो जमानामा एउटा फिल्म थियो जहाँ दुःख पाउने आमा बाउले भने चाहिँ हलो जोतेको, मतलब बाबुआमाले हलो जोतेकै देखाउँथ्यो क्या, त्यो लेभलको दुःख देखाउनु पर्थ्यो क्या हामीलाई। सो त्यो इमोसनको मामलामा चाहिँ हामी त्यस्तो छौँ मेबी।